दुई चरणमा सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनबाट प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फबाट 110 गरी कुल 275 प्रतिनिधि सभा सदस्य छानिनेछन्। 59 सदस्य राष्ट्रिय सभाका लागि 7वटा प्रदेशबाट 8-8 जना निर्वाचित हुनेछन्। राष्ट्रपतिबाट 3 सदस्य मनोनित गर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधान 2072 अनुसार अब बन्ने संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुल 334 सीटको 33% अर्थात् 110 सदस्य महिला हुनु अनिवार्य छ। संविधानको धारा 38(4) ले राज्यका सबै निकायमा महिलाको निश्चित सहभागी सुरक्षित गरेको छ। धारा 84(8) अनुसार संघीय संसदमा कम्तीमा 33% महिला हुनै पर्नेछ। यस्तै व्यवस्था संविधानको धारा 176(9) मा पनि गरिएको छ, जसअनुसार संघीय संसदको 334 सीटमा 110 महिला अनिवार्य छ। संविधान अनुसार 7 प्रदेशबाट कम्तीमा 3-3 महिला राष्ट्रिय सभामा आउनेछन्। यस्तो प्रक्रियाबाट संसदमा आउने महिलाको संख्या कम्तीमा 21 हुनेछ। यस्तै राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसरी संसदमा महिलाको संख्या कम्तीमा 22 पुग्नेछ। तर अहिलेसम्म प्रत्यक्ष प्रणालीबाट जम्मा 6 जनाले चुनाव जितेका छन्। अब संसदमा 33% पुर्याउन दलहरूले समानुपातिक सूचीबाट थप 82 जना महिला छान्नुपर्नेछ।
अब अहिलेको संविधानको एउटा प्रमुख विशेषता के हो भने समावेशिता र यो संविधान समावेशी प्रतिनिधित्वको सिद्धान्तमा आधारित छ र संविधानले एउटा बाध्यात्मक व्यवस्था गरेको छ कि एक तिहाई महिला हुनै पर्ने, त्यो एउटा संवैधानिक बाध्यता हो। र संविधानको धारा 84(8) ले स्पष्ट रूपमा के व्यवस्था गरेको छ भने कि महिला एक तिहाई हुनुपर्छ र यदि एक तिहाई महिला निर्वाचित भएर आएको छैन प्रत्यक्षबाट भने त्यो चाहिँ त्यसको आशय के हो भने कि समानुपातिकबाट भए पनि कम्पन्सेट गर्नुपर्ने हुन्छ।
प्रदेश सभातर्फको महिला उम्मेद्वारको अवस्था पनि उस्तै छ। निर्वाचन आयोगका अनुसार प्रदेश सभातर्फ 7वटा प्रदेशमा जम्मा 11 जना महिलाले चुनाव जितेका छन्। प्रादेशिक संसदमा पनि प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट कुल संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था छ। दलहरूले प्रत्यक्षमा उम्मेद्वार बनाउँदा नै थोरै महिलालाई अवसर दिएकाले अहिले समानुपातिकबाट त्यो प्रतिशत व्यवस्थापन गर्नुपर्ने दबाव परेको हो। प्रतिनिधि सभातर्फ 45 जिल्लाका 128 क्षेत्रमा मंगिर 21 गते भएको निर्वाचनमा 1700 भन्दा बढी उम्मेद्वार मैदानमा थिए। पहिलो चरणको चुनावमा प्रत्यक्षतर्फ 702 जना उम्मेद्वार रहेकामा जम्मा 34 महिलाले उम्मेद्वारी दिएका थिए। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा मेनुका श्रेष्ठ, काठमाडौँ।